कल्पनामा तिमीलाई भाग बस्किँदै बस्दिरहेछु म एक्लै मस्किँदै।
सायद मेरो घरमा यदि कुनै छोरी जन्मिन्थ्यो भने र मेरो बहिनी हुन्थ्यो भने त्यो सम्झना जस्तै हुन्थ्यो होला सायद। पृथ्वी इन्टरटेनमेन्टको एउटा लोगो बोकेर झोलामा राखेर केही न केही होला नि भनेर सम्झना र म धेरै कुदेका छन्। मैले जहाँ पनि भन्न पाऊँ, सम्झना भनेर हामीले सँगै थुप्रै जुत्ता खटालेका छौँ भन्ने गर्वका साथ भन्न पाइयौँ। सम्झनालाई पनि धेरै धेरै धन्यवाद छ।
Tap it, grab it.
सबैजनालाई नमस्कार। र हाम्रो यो विमोचन कार्यक्रममा आउनुभएका सम्पूर्ण मिडियाका साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसली यो गीतमा जोडिन पाएँ, यो गीतमा आवाज भर्न पाएँ, यसको लागि त म एकदमै मेरो आदरणीय सुजन मसानीप्रति म धेरै आभारी छु। यो बिचमा धेरै समय पछाडि उहाँले यो अवसर दिनुभयो। यो अवसरको लागि म एकदम धेरै धन्यवाद दिन चाहन्छु। र अझ धेरै धेरै धन्यवाद म पृथ्वी इन्टरटेनमेन्ट प्रालीलाई दिन चाहन्छु। होइन, उहाँ कम्पनी लगायत विशेष व्यक्तिगत रूपमा आदरणीय पृथ्वी थकाली दाईप्रति बहुत आभारी छु, धेरै आभारी छु। समग्र नेपाली लोकगीत सङ्गीतमा लाग्नुहुने जति पनि कलाकारहरू हुनुहुन्छ, उहाँहरूको दुःखमा मलम लगाउने काम गर्नुहुन्छ, सुखमा पनि उहाँले सुख बाँड्नुहुन्छ होइन। म पृथ्वी दाईप्रति पनि एकदमै धेरै आभारी छु र सम्झना बहिनीप्रति पनि एकदमै आभारी छु, किनभने सम्झना बहिनीको कारणले पनि म यहाँ आउन पाएँ। अब यो अडियोको पक्ष एकदमै बलियो लागेको छ मलाई। अब आम दर्शकहरूलाई, हाम्रो सुन्ने दर्शकहरूलाई कस्तो लाग्छ, उहाँहरूले पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ। र जहाँसम्म भिडियोको पक्ष छ, अब भिडियोमा तपाईँहरूले देखिसक्नु भएको छ, पछिल्लो समयमा अत्याधिक तपाईँहरूले अत्याधिक रूपमा रुचाउनु भएको, गायनमा पनि त्यत्तिकै र उहाँको अभिनयमा, उहाँको नृत्यमा पनि तपाईँहरूले अत्यन्तै मन पराउनु भएको पछिल्लो समयमा होइन। प्रकाश सपुत हुनुहुन्छ, अनि साथमा केकी अधिकारी हुनुहुन्छ होइन। अब भिडियोको बारेमा र गीतको बारेमा उहाँहरूले मैले भन्दा पनि अझ उहाँहरू धेरै बोल्नुहुनेछ। त्यही हो मेरो साइडबाट आम दर्शकहरूले त्यही हो, अलिकति हामीले एकदमै पृथक गऱ्यौँ, एकदमै फरक गऱ्यौँ भन्ने त छैन, तर लोकगीत सङ्गीतमा दोहोरीमा एउटा निरन्तरता र अलिकति पुरानै अलिकति मौलिकलाई नै हामीले बढी प्राथमिकतामा राखेर काम गरेका छौँ। अब यो गीतलाई पनि तपाईँहरूले माया गर्नुहुन्छ भन्ने अपेक्षासँगै तपाईँहरू समक्ष यो गीत छोडेका छौँ है, सबैले माया गर्नुहोला। Thank you.
नमस्कार, यहाँहरू सुनिरहनु भएको छ होला। र आज हाम्रो चाँदो गीतको विमोचन हाम्रो प्रेस मिटमा छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मीहरूलाई फेरि म नमस्कार व्यक्त गर्न चाहन्छु। र यहाँहरूले गीत हेरिसक्नुभयो, सुनि पनि सक्नु भएको छ थोरै। यो टिमसँग म जोडिन पाएको छु। आदरणीय दाई प्रकाश सपुत, आदरणीयजी केकी अधिकारी र सबै यति राम्रो बलियो टिममा म जोडिन पाएको छु र विशेष गरी पृथ्वी इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बजारमा थुप्रै गीत सङ्गीतहरू आइरहेको छ, त्यो भिडमा अलिक राम्रो सृजना गर्ने मध्ये पृथ्वी इन्टरटेनमेन्ट पनि पर्छ र त्यसमा आदरणीय पृथ्वी थकाली दाईलाई धेरै धन्यवाद दिँदै पुनः यहाँहरूले सबैले गीत हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। होइन, म बस्छु, म पर्मिसन लिएँ। उपस्थित सम्पूर्ण मिडियाकर्मीमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, किनभने एक घन्टा ढिलो भएर कार्यक्रम सुरु हुन पुग्यो र त्यसको लागि उहाँले त माफी मागिसक्नु भएको छ, तर सम्पूर्ण तर्फबाट समयको हामीले त्यति राम्रोसँग ख्याल आज गर्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। रघु दादा देखिरहेको छु, अरू पनि धेरै यङ जर्नलिस्टहरू, हट एन्ड स्पाइसी न्युजहरू पस्किने सबैजनालाई देखिरहेको छु। अत्यन्त खुसी छु म। यो पेन्डेमिक कोरोना भाइरस पछाडिको I think probably यति धेरै मेरो चाहिँ फर्स्ट म्युजिक भिडियो प्रेस मिट रहेको छ।
र यहाँहरूको उपस्थिति, यहाँले अनवरत रूपमा नेपाली गीतमा पनि कला क्षेत्रतर्फ, गीत सङ्गीत क्षेत्रतर्फ जसरी योगदान पुर्याइरहनु भएको छ, कतै नथकिकन कतै नपिसिकन यो चाहिँ चलायमान हुनुपर्छ है भनेर त्यसको लागि फर्स्टमा म यहाँहरू सम्पूर्णप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब गीतको बारेमा कुरा गरिहालौँ। चाँदनी, चाँदनी नाम आफैमा यति मिठो, यति मनमोहक। चाँदनीले अघि हाम्रो रमेश विजी सरले पनि भन्नुभयो, कति गीतहरू बनेका छन्, कति कविताहरू लेखिएका छन्, कति कथाहरू निर्माण भएका छन्, कतिजनाले त्यही चाँदनीलाई हेर्दा हेर्दै प्रेममा पनि परेका होलान्, विवाहसम्म पुगेका होलान्, कति यस्ता समृद्ध कथाहरू निर्माण भएका होलान् होइन। र आज चाहिँ एउटा म्युजिक भिडियो निर्माण भएको छ जसमा यो टिम हामी संलग्न हुन पाएका छौँ र यो सहयोग मिलाइदिनु भएकोमा पृथ्वी इन्टरटेनमेन्टका अध्यक्ष हाम्रा पृथ्वी थकाली सरमा हामी सम्पूर्ण टिमको तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। गीतका शब्दहरू यहाँले सुनि नै सक्नुभएको छ, कति मिठो, मनमोहक, सरल तर सहज, एकदमै छिटो कण्ठ हुने जस्तो। मलाई चाहिँ जब कुनै गीत यति छिटो कण्ठ हुन्छ अनि मलाई यो गीत एकदमै राम्रो रहेछ भन्ने कुरा फिल हुन्छ, नत्र गाह्रो लाग्छ गीत कण्ठ हुन। Because मैले 11 इयर्स 12 इयर्स भइसक्यो कति गीतमा लिपसिङ गरेँ, अनि त्यो गीत हामीले अगाडि नै धेरैचोटि कण्ठ गर्नुपर्ने हुन्छ होइन, लिपसिङ गर्नुभन्दा अगाडि, र कति गाह्रो लाग्छ। अनि तर यो गीत चाहिँ एकदमै छिटो एकचोटि सुन्ने बित्तिकै मलाई कण्ठ हुन पुगेको थियो। अझ मलाई यो मनपर्ने लाइन छ, कल्पनामा तिमीलाई भात पस्किँदै बसिरहेछु म एक्लै मस्किँदै। यो कुन लेभलमा गएर सोच्नुपर्छ, सुन्दाखेरि एकदम सरल सुनिन्छ होइन, तर त्यहाँ कस्तो फ्युचरको इमेजिनेसन, एउटा केटीको त्यो केटालाई लिएर कति प्रेम दर्शिएको छ कि म उसको सायद श्रीमती हुन चाहन्छु होला, उसलाई भात पस्किदिन चाहन्छु, अथवा हुन्छ नि सँगै बसेर खाना पाइयोस् जिन्दगीमा होइन। अनि त्यो सम्झनाले अहिले कति कम्कुती लागिरहेको छ कि म मस्किरहेछु त्यो डिपर सेन्समा, तर पनि यति सरल तरिकाले लेख्न सक्ने भनेको त्यो कमैमा मात्र त्यो क्षमता हुन्छ। यसको लागि सुजन सरसँग यो गीत मार्फत जोडिन पाउँदा म निकै नै खुसी छु। हुनुहुन्छ हाम्रो सबै एरेन्जर्सहरू हुनुहुन्छ, मिठो अरेन्जमेन्ट छ, गीतको बारेमा त के भन्नै नपर्ने भयो। रामजी सर यति मिठो गाउनुहुन्छ है, रामजीजी भन्नु कति अप्ठ्यारो लाग्यो, रामजी दाई भन्न पनि मन छैन, त्यही भएर रामजी सरै भने मैले चाहिँ। मनुभन्दा पनि कम हुनुहुन्न, यति राम्रो प्रेजेन्टेबल अनि पोजिटिभ भाइब छ कि उहाँको। अगाडि प्रेजेन्ट हुँदा, स्क्रिनमा प्रेजेन्ट हुँदा यो मान्छेलाई केही दुःख छैन होला, कति खुसी, कति सबैलाई खुसी दिन सक्ने जस्तो लाग्छ मलाई एभ्री टाइम देख्दाखेरि। अनि सम्झनाजीको यति मिठो स्वर अनि यति सुन्दर पनि हुनुहुन्छ, यो दुइटै गुण एउटै व्यक्तिलाई किन दिएको भगवान्ले मलाई अहिलेसम्म थाहा छैन। म अझैसम्म सोचिरहेको छु, उहाँलाई देखेदेखि नै यो प्रश्न मेरो मनमा एकदमै गुन्जिरहेछ है। विक्रम सरको कुरा गर्नुपर्दाखेरि यस भिडियोका कोरियोग्राफर डिरेक्टर हुनुहुन्छ, हाम्रा सुदन कवि हुनुहुन्छ होला सिनेमाटोग्राफर। विक्रम सरसँग राजा रानी, त्यस्तै गरेर भित्रेको हाम्रो गीत ठेकीमा दही, त्यस्तै धेरैवटा गीतहरू हामीले सँगै काम गर्ने मौका पायौँ। अनि उहाँको एउटा खासियत के छ भने विक्रम सर कोरियोग्राफर डिरेक्टर हुनुहुन्छ भन्ने थाहा पाउने बित्तिकै चाहिँ यो भिडियोमा चाहिँ कुनै कम्प्रोमाइज हुँदैन, भिजुअली एकदमै ग्रान्डर आउनेवाला छ, ग्रान्ड भिडियो बन्नेवाला छ भन्ने कुरामा चाहिँ मेरो मनमा कहिले पनि दुविधा रहँदैन। सो यो भिडियोमा पनि त्यही नै किसिमको यहाँले भिडियोग्राफिक्स देख्न सक्नुहुन्छ, एकदमै आँखालाई पनि आनन्द दिने, प्लस त्यो एउटा भिजुअल भ्याल्यु, प्रोडक्सन भ्याल्यु पनि हाई देख्न सक्नुहुन्छ र कोरियोग्राफी पनि निकै मिठो। अघि उहाँले भन्नुभएको जस्तै मलाई बनाउँदा जति आनन्द आउँछ त्यसको डबल मलाई चाहिँ विक्रमजीसँग काम गर्दाखेरि त्यो एक्सप्रेसनहरू निस्किन्छ, स्टेप्सहरू निस्किन्छ भनेर आनन्द लाग्छ। सो यो गीत मार्फत फेरि जोडिने मौका मिलेको छ। Last but not the least, Prakash सपुतजी अब हामीले ठ्याक्कै 2019को एन्डतिर परदेशी 2 मार्फत हामीले सँगै काम गर्ने मौका पायौँ चलचित्रमा र त्यसपछि तुरुन्त नै नोभल कोरोना भाइरस पहिला रिलिज भयो होइन, तर अहिलेसम्म परदेशी 2 रिलिज हुन सकिरहेको छैन, पान्डामिकको कहरमा परेको छ यो। अब सायद छिटै नै रिलिज डेट तोकिनेछ। एकदमै राम्रो काम गरेको देख्न पाउनुहुनेछ यहाँले प्रकाशजीलाई। र उहाँ खास त्यो फिल्म त्यति नै छिटो रिलिज भइदिएको भए आज धेरैवटा चलचित्र मार्फत उहाँको राम्रो राम्रो कामहरू देखिहाल्न सकिन्थ्यो जस्तो लाग्छ मलाई। तर दुर्भाग्यवश अब हामी म्युजिक भिडियोमै अहिले चाहिँ काम गरिरहेका छौँ। म्युजिक भिडियो पनि राम्रो राम्रो म्युजिक भिडियोमा काम गरिरहेका छौँ र म्युजिक भिडियो पनि फिल्मभन्दा कुनै कमी नराखिकन फिल्मकै लेभलको म्युजिक भिडियोजहरू बनिरहेका छन्। त्यही किसिमको प्रेस मिट आज पनि तपाईँले थाहा पाउनुभयो होला, कति मजाले एरेन्जमेन्ट गरिएको छ यो एभ्री इभेन्टको।
अब हामी चलचित्रकर्मी भइसकेपछि हामी एज अ प्रड्युसर पनि मलाई चाहिँ च्यालेन्ज थपिएको छ, अब प्रेस मिट कसरी गर्ने त चलचित्रको म्युजिक भिडियोकै यो लेभलको छ भन्ने खालको पनि च्यालेन्जहरू थपिएको छ। अन्त्यमा राम्रो गीत राम्रो भिडियो बनेको छ, यहाँहरू सबै हेरि नै सक्नुभएको छ। अलिकति बाँकी रहेको थियो, त्यो चाहिँ युट्युबमा हेर्नको लागि छानिदिनु भएको हुनेछ है, किनभने यहाँको अडियन्सको पनि भ्युज हाम्रो लागि त्यति नै इम्पोर्टेन्ट छ। सो थ्याङ्कफुल तपाईँहरू सबैजना आज यहाँ उपस्थित भइदिनु भयो, धेरै धेरै thank you. र सम्पूर्णलाई फेरि पनि एकपटक भिडियो हेरेर अथवा भिडियो नहेरिकन पनि केही क्वेसन्सहरू छन् भने एट the and राखिदिनु हुन अनुरोध गर्दछु। Thank you so much.
नमस्ते सबैजनालाई। म खासमा चाहिँ केकीजी र ममा को पहिला बोल्ने भन्ने कुरा भइरहेको थियो, अनि मैले फर्स्टमा उहाँलाई बोल्नु भनेको कारण चाहिँ उहाँ बोलेपछि सायद खासै अरूलाई थप सुन्न पनि मन लाग्दैन, अनि सबै कुराहरू पुग्छ जस्तो लाग्छ, सबै कुराहरू भनिसक्नुहुन्छ जस्तो लाग्छ। त्यही भएर त्यसपछि बोल्ने मान्छेलाई के बोल्नै पर्दैन, बोल्नु पऱ्यो भने पनि सजिलो लाग्छ। त्यही भएर मैले लास्टमा बोल्छु भनेको। Thank you. कस्तो छ भने नि, यो जतिजना हाम्रो यो टिममा छौँ नि, चाँदनीको टिममा, यो पुस्तासँग चाहिँ म एकदमै धेरै प्रभावित भएको, एकदमै धेरै नजिकबाट चिनेको, उहाँहरूलाई नै पछ्याउँदै हिँडेको पुस्ता हो। जस्तो सुजन लम्साल दाईको कुरा गर्नुपर्दा सर्जन हुनुहुन्छ नि, म गाउँमा पहिलोचोटि दोहोरी भाका खेल्दाखेरि, महोत्सवहरूमा दोहोरी प्रतियोगिताहरूमा भिड्दाखेरि सबैभन्दा धेरै गाएको गीतहरू के अरे डालीमा चढेर टेकेर भन्ने भाकाहरू, एकादशी बजारैमा भन्ने गीतहरू, फुल फुलेर पयारी भयो भन्ने गीतहरू, सबै सुजन लम्सालको शब्द, रामजी खाँडको आवाज। र ती गीतहरू गाएर नै हामीले एक समयमा त पेट पालेको भन्दा पनि हुन्छ, रोजीरोटी गरेको, आफ्नो धेरै थोरै पहिचान बनाएको भनेको ती भाकाहरूमा, ती शब्दहरूमा गुनगुनाएर हो। कतिपय ठाउँमा उहाँहरूले गाएका ट्र्याकहरू बोकेर हिँडिएको होला। दोहोरी साँझहरूमा दोहोरी गाउँदाखेरि ती भाकाहरू हामीले प्रयोग गरेका छौँ, ती शब्दहरू सापट्टि लिएका छौँ। त्यसले गर्दा त्यो अत्यन्तै आफू सबैभन्दा बढी प्रभावित भएको, आफूले सबैभन्दा नजिकबाट चिनेको, अनि सुजन लम्सालले जस्तो शब्द लेख्न पाए हुन्थ्यो, रामजी खाँडले जस्तो पहिचान बनाउन पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो, त्यस्तो बन्न पाए हुन्थ्यो भनेर सबैभन्दा बढी उहाँहरू जस्तो बन्ने सपना देखेको व्यक्तिहरूसँग गीत गाउन, उहाँले गाएको, उहाँले बनाएको गीतमा नाच्न पाउनु भनेको मेरो लागि एकदमै राम्रो सौभाग्य हो। यो मेरो एउटा सफलताको, ए मैले पनि काम गरेँ, मैले पनि सुजनको शब्दमा खेल्न पाएँ, मैले पनि रामजीको आवाजमा लिपसिङ गर्न पाएँ भन्नु त मेरो आफैमा एउटा गौरवको विषय हो। सो म असाध्यै धेरै खुसी छु। धेरै धेरै धन्यवाद छ सुजन दाईलाई यो विश्वासको लागि। Thank you so much Ramji दाई। तपाईँ आफैमा पनि एउटा राम्रो पर्फर्मर हो, राम्रो डान्सर हो, सयौँ म्युजिक भिडियोहरू गर्नुभएको छ, तर दाईको आवाजमा मैले अभिनय गर्न पाएँ र केही गीतहरू मैले बनाएको गीतहरू अहिले गाउनु पनि भएको छ। यो खालको आत्मीयता, यो सहकार्य लोकदोहोरीको एउटा राम्रो विशेषता पनि हो। सो म दाईहरूप्रति फेरि पनि धेरै धेरै नतमस्तक छु, आभार व्यक्त गर्न चाहन्छु। सुजन दाई, यस्तै गरी ऐतिहासिक सिर्जनाहरू तपाईँको सुनिरहन पाऊँ। रामजी दाईको यो दशकौँदेखिको यो यात्रा अझै अर्को दशकसम्म निरन्तर चलिरहोस्। धेरै धेरै शुभकामना पनि छ दाईहरूलाई, धेरै धेरै आभार पनि छ। सुनिलजीको भर्खरै दमौली भन्ने गीत तपाईँहरूले सुन्नुभएको होला, असाध्यै राम्रो एरेन्जमेन्ट उहाँले गर्नुहुन्छ, राम्रो सङ्गीतकारको रूपमा उदाउनु भएको छ। सुनिल परियारजीलाई धेरै धेरै शुभकामना छ। सो यो यङ साथीहरू देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ कि हाम्रो पुस्ताको साथीहरू पनि आइरहेछन्, राम्रो राम्रो गरिरहेछन् भनेर एकदमै खुसी लाग्छ। सुनिलजीलाई धेरै धेरै शुभकामना छ। विक्रम सरसँग चाहिँ एक दुईवटा काम गरेको थियो मैले र उहाँले लोकदोहोरी गर्ने इच्छा पनि थियो, अनि अलिकति बलिउड स्टाइलको काम गर्ने, अलिक कामलाई सिरियस लिएर गर्ने, अलिकति म्युजिक भिडियोलाई पनि अलि राम्रो तयारी गरेर गर्ने भएको हुनाले चाहिँ उहाँको टिमसँग यसपालि काम गर्ने मौका मिल्यो। र छोटो तयारीको बिच, खासमा अलिकति पछि गरौँ तयारी गरौँ भन्ने प्लान थियो, तर सुजन दाईले चाहिँ मैले लेखेको गीत हो, मलाई कार्तिक लाग्छ भन्नुभयो। अलिकति हतार हतार गरेर चाहिँ विक्रम सरले पनि त्यति धेरै तयारी गर्न पाउनु भएन र मैले अहिले पछि भिडियो हेर्दाखेरि चाहिँ साँच्चीकै छोटो तयारीका बावजुद पनि एउटा राम्रो आउटपुट निस्केको छ। म विक्रम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र इन्डियामा लामो समय मेहनत गरेर नेपाली म्युजिक भिडियोमा, नेपाली सङ्गीतमा, नेपाली कला क्षेत्रमा केही योगदान दिने गरेर आउनुभएको छ। यहाँलाई धेरै धेरै शुभकामना छ। केकीजीसँग चलचित्र मार्फत ड्याङ्ग आउने मन थियो, तर चलचित्र केही समय रोकियो। अनि र पनि बिचमा हामीले लामो समयदेखि दिल्लीमा काम गर्ने मौका पाइरहेका छौँ। उहाँसँग बसिरहँदा जहिले पनि एउटा पोजिटिभ भाइब्स आउँछ, पोजिटिभ इनर्जी आउँछ। जहिले पनि हामी केही न केही विषयमा छलफल गर्नु पऱ्यो, केही नयाँ विषय आयो भने पनि कसैलाई सेयर गरौँ जस्तो लाग्यो भने केकीजीलाई सेयर गरौँ जस्तो लाग्छ। उहाँसँग बस्दाखेरि जहिले पनि केही न केही नयाँ काम गर्ने ऊर्जा प्रदान हुन्छ। वास्तवमा मभन्दा धेरै सिनियर हुन्छ, मैले अब गाउँमै हुँदाखेरि हेरेको भनौँ भने अब उहाँलाई अलिकति बुढी जस्तो फिल होला, तर त्यस्तो होइन।
साँच्चीकै म गाउँमा हुँदाखेरि नै उहाँहरूलाई पछ्याउँदै आएको र अहिले उहाँहरूसँगै स्क्रिन सेयर गर्दाखेरि एक खालको खुसी पनि लाग्छ। सो यो म्युजिक भिडियोको विषयमा पनि उहाँले जुन डेडिकेसन दिएर जुन मिहिनेतका साथ आफ्नो पर्फर्मेन्स दिनुभएको छ, त्यसको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु। रमेश दाईलाई उपस्थितिको लागि धेरै धेरै आभार छ। दाईको हौसला, माया, आशीर्वाद सधैँ भइरहेको छ। मैले पृथ्वी दाई र सम्झनालाई लास्टमा राखेको चाहिँ सम्झना भण्डारी र मैले नै पृथ्वी इन्टरटेनमेन्ट दर्ता गरौँ न त भनेर अनामनगरबाट वकिललाई भेटेर फेरि दरबार मार्गमा एकानेतीमा पृथ्वी दाईलाई भेटेर हामी थुप्रै पटक थुप्रैचोटि जुत्ता फटालेका छौँ सम्झना र मैले। सायद मेरो घरमा यदि कुनै छोरी जन्मिन्थ्यो भने र मेरो बहिनी हुन्थ्यो भने त्यो सम्झना जस्तै हुन्थ्यो होला सायद। सम्झना र मेरो सम्बन्ध चाहिँ त्यो खालको छ खासमा। पृथ्वी दाई हुनुहुन्थेन भने सायद म यहाँ हुन्थिनँ होला। बिचमा म अब मेरो सङ्गीत क्षेत्र मेरो लागि होइन होला। म 4 वर्ष भइसकेको थियो मैले डोरीमा सङ्घर्ष गरेको, थुप्रै गीतहरू निकालियो, थुप्रै प्रयासहरू पनि गर्यो, भइरहेकै थिएन। अनि त्यो बिचमा चाहिँ अब हुँदैन होला, रहेनछ मेरो सङ्गीत क्षेत्रमा मेरो भविष्य रहेनछ, यो मेरो ट्र्याक होइन रहेछ, म अब अर्को ट्र्याक ट्राई गर्छु भनेर त्यो बिचमा रुमल्लिरहेको थिएँ। तर पृथ्वी दाईसँग हरेक दिन हामी एकानेतीमा कहिलेकाहीँ कहिलेकाहीँ कफी खान्थ्यौँ र उहाँले हुन्छ हुन्छ लाइफमा केही न केही हुन्छ हुन्छ भन्नुभएको थियो। अनि मलाई चाहिँ दोहोरी छोड्नु थियो, किनभने मैले रातिमा धेरै नै काम गरिरहेको थिएँ, मलाई अब रातिमा काम नगरौँ जस्तो लागेको थियो। त्यसकै विकल्प स्वरूप ल त्यसो भए दिउँसोमा काम गर्न त, ल कम्पनी दर्ता गर, केही सिप खोज, तँलाई भुल्ने बाटो हुन्छ भनेर नै दाइले त्यो आइडिया सेयर गरेपछि मैले रातिको काम छोडेँ र दिउँसोमा पृथ्वी इन्टरटेनमेन्टको एउटा लोगो बोकेर झोलामा राखेर केही न केही होला नि भनेर सम्झनामा धेरै कुदेका छन्। र त्यो बिचको 2 वर्षको पिरियडमा सायद पृथ्वी थकालीले मलाई नबचाइदिएको भए, हौसला नदिएको भए, त्यति धेरै कफी नखुवाएको भए, हुन्छ है भनेर आश नदेखाएको भए सायद आज म यहाँ हुन्थिनँ होला। सो पृथ्वी थकाली दाईसँग र पृथ्वी इन्टरटेनमेन्टसँग मेरो जन्मकै नाता जस्तो, मेरो बाबा आमै जस्तो, मेरो अभिभावक जस्तो सम्बन्ध छ। मैले भनेका कुराहरू पनि पृथ्वी दाईले कहिले नो भन्नुहुन्न र दाईले केही अप्ठ्यारो परे पनि सहयोग गर्नु पाए हुन्थ्यो नि जस्तो लाग्छ मलाई पनि फेरि। तर दाईलाई कहिले अप्ठ्यारो पर्दैन, नपरोस् पनि। र यो यस्तो कामहरू आउँदाखेरि चाहिँ दाईले जहिले पनि मलाई सम्झिनुहुन्छ, जिम्मा दिनुहुन्छ, मलाई पनि गरिहालौँ कुदिहालौँ भन्ने जस्तो लाग्छ। यसपालि व्यस्त भइरह एकदमै टाइट सेड्युलका बिचमा पनि समय निकालेर भाइ सुनिललाई खटाएर पनि हामीले पृथ्वी इन्टरटेनमेन्टको यो प्रोजेक्ट गरेका छौँ। यो विश्वासको लागि म पृथ्वी दाईलाई फेरि फेरि पनि धन्यवाद दिन चाहन्छु। म मात्रै होइन, नेपाली लोकदोहोरी क्षेत्रमा यति धेरै व्यक्तिहरू हुनुहुन्छ जसलाई सोध्नुभयो भने कुनै न कुनै छेडमा, चाहे त्यो एक बोरा चामल दिएर होस्, एउटा ग्यास दिएर होस्, एक महिनाको भाडा तिर्दिएर होस्, दोहोरी साथमा गएर 2-4 हजारलाई एल्बम गर न त भनेर हौसला दिएर होस्, कफी खुवाएर होस्, कोही मान्छेलाई भेटाइदिएर होस्, यति धेरै कलाकार हुनुहुन्छ जसलाई पृथ्वी थकालीले प्रत्यक्ष हौसला दिनुभएको छ। त्यति मात्र होइन, हाम्रो लोकदोहोरी संस्थामा पनि उहाँको यति राम्रो भूमिका छ कि संस्थागत रूपमै तिमीहरू संस्थागत हुनुपर्छ, तिमीहरू काठमाडौँमा एक्लो छैनौ, अप्ठ्यारो पर्दा संस्था चाहिन्छ भनेर संस्थागत रूपमा पनि मान्छेहरूलाई बाँधेर, उनीहरूलाई सपना देखाएर, सपना देख्नेहरूलाई हौसला प्रदान गरेर मैले आफ्नो जीवनकालमा यस्तो थोरै व्यक्ति देखेको छु र थोरै व्यक्तिसम्म नजिक भएको छु जसलाई सबै कुराहरू भनौँ जस्तो लाग्ने, जसका सबै कुराहरू सुनौँ जस्तो लाग्ने त्यस्तो व्यक्ति पृथ्वी थकाली दाइ हुनुहुन्छ। दाइको यो माया आशीर्वाद सधैँ पाइराखियोस्। सम्झनासँग मैले अगाडि भनिहालेँ, मेरो घरको बहिनी जस्तै लाग्छ। हामीले धेरै जुत्ता सँगै फटालेका छौँ। अनामनगरदेखि पृथ्वी दाई बसेको ठाउँसम्म, पृथ्वी दाई बसेको ठाउँदेखि गाम्बिसी दोहोरीसम्म, गाम्बिसी दोहोरीदेखि हामी बसेको गङ्गौप चोकसम्म हामी धेरै पटक सपनाहरू सेयर गर्दै बाँड्दै हुन्छ होला नि है सम्झना, हामी पनि हिट भइहेर्ला नि, हाम्रा पनि गीत चल्ला नि है, हाम्रा पनि दिन आउला नि है भन्दै हामी दुई भाइ गफ गर्दै कहिले पृथ्वी इन्टरटेनमेन्ट कहिले स्टुडियो धाइरहेका छौँ। र सुरुवातमा तोरी भएछ, बत्ती बाल्न पर्दैन यो गाउँमा लगायतका धेरै गीतहरू हामीले सँगै पनि गरेका छौँ। र बिचमा म आफ्नै तरिकाले काम गरेँ, सम्झनाले आफ्नै तरिकाले काम गर्यो, फेरि हामी सँगै आएका छौँ र आशा छ आगामी दिनमा पनि हामी सँगसँगै आउनेछौँ। सम्झनालाई फेरि पनि निरन्तर ऊ सफल त अब हुन जरुरी छैन, किनकि उसले यति राम्रा राम्रा हिट नम्बरहरू दिएको छ। तपाईँले युट्युबमा गएर आज पनि सम्झना भण्डारी सर्च गर्नुभयो भने लोकदोहोरी क्षेत्रमा अत्यन्तै पपुलर सङ्घहरू उसले गाएको छ, दिएको छ र आगामी दिनमा पनि उसको अझै राम्रा राम्रा गीतहरू आओस् र मैले जहाँ पनि भन्न पाऊँ सम्झना भनेर हामीले सँगै थुप्रै जुत्ता फटालेका छौँ भन्ने गर्वका साथ भन्न पाइयौँ। सम्झनालाई पनि धेरै धेरै धन्यवाद छ र उपस्थित भइदिनु भयो, गोपी कृष्णजी संयोजन गरिदिनु भयो। Sunil, thank you so much. यसपालि चाहिँ म सुनिलबाट एकदमै धेरै प्रभावित छु, thank you Sunil. Dabbu दाई, सुशीलजी लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। गोपी कृष्णजीलाई thank you, thank you, नमस्ते, thank you.
आजको प्रधानको चाहिँ पहिला तपाईँले बोल्नुपर्ने रहेछ, त्यसपछि कसैले बोल्नु पर्दैन है। Thank you.